नेपालकै इतिहासमा पहिलो पटक पहिलो जनप्रतिनिधि जसले साँच्चै नै देशलाई र समृद्धि बनाउनु पर्छ भने प्रकृति, प्रविधि र संस्कृतिलाई चाहिँ हामीले अधिकतम प्रयोग गरेर मात्रै हामीले विकास गर्न सक्छौँ। र त्यो प्रविधि, प्रकृति र संस्कृतिलाई हामीले बुझेनौँ भने आज हामीले यो देशलाई समृद्धि बनाउन सक्दैनौँ भनेर नै धरानका मेयर हर्क साम्पाङज्यूले धरानमा पहिलो पटक स्थानीय तह अर्थात् सरकारी स्तरबाट आविष्कार केन्द्र खोलिरहेका छन्। तपाईँहरूले देख्नु पनि भएको छ। र श्रमदानको अभियानलाई लिएर चाहिँ एकदमै धेरै ठुलो विवाद थियो कि प्रविधिलाई प्रयोग गर्दैनन् भन्ने कुराहरू गरेको थिए। तर आज हेर्नुहोस् त, यो भिडियो हेरेर तपाईँले थाहा पाउनुहुनेछ कि भिडियोलाई स्किप नगरिकन हेर्नुहोला कि प्रविधि कसरी प्रयोग हुँदैछ भन्ने कुरा म तपाईँहरूलाई यो नमुनाको रूपमा देखाउन चाहन्छु र भिडियो हेर्नुहोस् साथीहरू। आज चाहिँ हाम्रो यहाँनिर दाजु के आएको छ, यो ओके टोके भन्छ साथीहरू है।
जङ्गलभित्र बोल्नलाई ओके टोके।
यहाँ चाहिँ अब यो जङ्गल भित्तामा सबैजनालाई यहाँ कनेक्सन सिक्दैछौँ।
यहाँ हामी सिक्दैछौँ।
र यसको महत्त्वपूर्ण के छ भने भन्दाखेरि नि मोस्टली यो के छ भन्दाखेरि हामीहरू यो भिरपाखा पखेरामा चाहिँ हामी जब जान्छौँ हामीलाई एकदमै गाह्रो पर्छ यो, किनभने कनेक्सन हुँदैन, कहिले घाइते हुन्छ, कहाँ फसेको छ के छ थाहा छैन होइन। अनि कतिवटा पाइपहरू पास गरेर लानुपर्ने, धेरै लानुपर्ने ठाउँमा थोरै, थोरै लानुपर्ने धेरै।
हामी अभर पऱ्यो भने चाहिँ हामीले चाहिँ यो ओके टोकेबाट चाहिँ बोल्छौँ अनि खबरहरू पास गर्छौँ।
हो यहाँबाट हो पास गर्छौँ। जस्तै अल्फा टू, अल्फा टू अनि अल्फा टू भनेको हाम्रो तपाईँ अल्फा टू, ए अल्फा थ्री, ए ओके ल यो यस्तो छ।
भाइ कति भयो?
म 5 होइन।
6 तपाईँ।
र यो अत्यन्तै राम्रो कुरा छ। Alpha five, alpha five, alpha two over. Dinesh दाजु कहाँ हुनुहुन्छ? सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु समीर तामाङ ड्रास्टिक भ्लग युट्युब च्यानलमा साथीहरू। र यो चाहिँ एउटा चिज अचम्म चिज छ, हामी ठुला ठुला अभियानहरू सञ्चालन गरेका छौँ। यहाँ हामीले के अरे यो अहिले श्रमदानको अभियान गरिरहेका छौँ। हामीले यो चाहिँ पहिला नै हामीले महसुस गरेका थियौँ, तर अहिले चाहिँ हामीसँग यो सेट आइपुगेको छ। र के छ भन्दाखेरि यसले चाहिँ हामीलाई जुन जङ्गलमा हामी धेरै लामो लामो ग्याप रहन्छौँ नि त, त्यो ग्याप रहँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ कहाँ के भयो भन्ने कुरा थाहा हुँदैन। मोबाइल फोन गरे फोन लाग्दैन, तर एकैचोटि रूपमा चाहिँ इन्फर्मेसन, जस्तो मैले यहाँ अल्फा फाइभ, अल्फा फाइभ समीर भनेर मैले भनेपछि अब ठक्कसँगले सबैजनालाई एकैचोटि त्यहाँनिर टेस्ट हुने भयो।
हजुर। हजुर। हजुर।
अब जहाँसुकै छौँ होइन, सबैजनामा इन्फर्मेसन जाने भयो र हामीको सबै कुराहरूको तयारी त्यो जङ्गलमा चाहिँ एकदम राम्रो हुन्छ। तर यही कुरा भनिरहँदा म तपाईँलाई एउटा नयाँ चिज बनाउनु के अरे एउटा पुरानो याद दिलाउन चाहन्छु।
हजुर। हजुर।
यो हाम्रो विशेष गरेर अहिले यहाँ भुपू होइन, हाम्रो भुपू एक्सहरू जस्तो हाम्रो प्रसादजी भुपू हुनुहुन्छ, हाम्रो चाहिँ नि ज्ञानु चामलिङ सर भुपू हुनुहुन्छ, हाम्रो दिनेश बान्ता राई भुपू हुनुहुन्छ, हाम्रो दत्ता कुमार मामा भुपू हुनुहुन्छ होइन।
हजुर। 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 एकदमै।
अनि यहाँ अरू थुप्रैजना भुपू मामाहरू, भुपू एक्सहरू हाम्रो साथीहरू छन्।
हजुर।
त्यो भइराख्दा चाहिँ मैले के देख्छु भन्दाखेरि चाहिँ अब हामी हिजोको समयमा जस्तो जनयुद्धकाल, जनयुद्ध कसले गर्यो भन्दाखेरि चाहिँ हाम्रो भुपूहरूको सहयोगमै भएको थियो।
हजुर, एकदमै।
ट्रेनिङ पनि उहाँहरूले नै गराएको थियो, सबै कुराहरू उहाँहरूलाई त सबै थाहा छ, यो त केटाकेटी खेलाउनाले त भनौँ न हाम्रो दत्त मामाले होइन।
हजुर, हजुर।
त्यस्तै यो के छ यसको महत्त्व भन्दाखेरि चाहिँ अब हामीले प्रविधिलाई प्रयोग गर्ने हो सबसे ठुलो कुरो है।
हजुर। एकदम, एकदमै, एकदमै। हजुर।
हामी किनभने तिनवटा चिजमा हामीहरू चाहिँ तपाईँको देशलाई अगाडि बढाउन चाहिरहेको छ।
हजुर, हो, मेरो साहबले भने जस्तै।
एउटा के छ भन्दाखेरि प्रविधि, यो प्रविधि हो।
हजुर। प्रविधि। हजुर।
आज हामीलाई क्रेन किन नलगेको, त्यहाँ यत्रो ठुल्ठुलो लगेर प्रविधि प्रयोग गर्दा प्रविधि यो हो, तर उसले त्यो क्रेन लाने कि के लाने त्यो चाहिँ गलत हो त्यो कुरा चाहिँ।
यस सर। हजुर।
र अर्को कुरो के छ भनेदेखि चाहिँ मैले के जानकारी, त्यो रातो थिच्नु भएको छ नि होइन, प्ले भइरहेको छ नि।
छ। भइरहेछ।
र अर्को कुरो के छ भने मैले यहाँ र अर्को कुरो के छ भने प्रकृति हामीले बचाउनुपर्छ।
हजुर।
हामी अथाह रूपमा चाहिँ तपाईँको चाहिँ नि प्रकृतिलाई संरक्षण गर्नको लागि हामी बोट बिरुवाहरू लगाइरहेका छौँ, प्रकृतिलाई नाश गर्नु हुँदैन, सरसफाइ गरिरहेका छौँ।
एकदमै।
हाम्रो प्लास्टिक जन्य चिजहरूलाई हामीले जथाभावी फ्याँक्नु हुँदैन होइन भन्ने कुराहरूलाई हामीले गरिरहेका छौँ।
हुँदैन, हुँदैन।
र संस्कृतिको रूपमा हामीले हाम्रा चाहिँ नि भनौँ न तपाईँको चाहिँ श्रमका संस्कृतिलाई हामीले उजागरण गरिरहेका छौँ भने हाम्रा तपाईँको चाहिँ संस्कार संस्कृतिलाई हामीले अगाडि ल्याउनका लागि चाहिँ जस्तो सुम्निमा पारुहाङ प्रतिमा हाम्रो श्रम संस्कृति पार्कको परिकल्पना जस्ता कामहरू गरेर हामी अगाडि बढिरहेका छौँ।
हजुर, हजुर। हजुर, हजुर।
अब यो भइराख्दाखेरि म के भन्न चाहन्छु भने अब तपाईँ हामीले कसरी चाहिँ देशलाई अगाडि बढाउने त, यो एकदमै ठुलो चुनौतीको कुरा छ। अब हामी पहिला कुरो कम्युनिकेसन सबसे महत्त्वपूर्ण कुरा हो। अहिलेको जमानामा सबैभन्दा ठुलो कुरो सूचना हो।
हजुर।
पहिला हाम्रो के थियो भन्दाखेरि के अरे सिकारी युगमा चाहिँ जङ्गलमा बस्थे हाम्रो पुर्खाहरू, जङ्गलमा तपाईँको चाहिँ शिकार गरेर खान्थे।
हजुर हजुर
पछाडि आएर कृषिमा झरे मान्छेहरू, कृषि गर्थे, जस्तो अनाजहरू उत्पादन गर्न थाले, त्यसलाई सबैले मान्न थाल्यो।
हजुर हजुर
त्यहाँबाट औद्योगिक युगमा आयो, उद्योग धन्दा इन्डस्ट्रियल तपाईँको चाहिँ युगमा आइसकेपछि फेरि तपाईँको उद्योगको जस्तै धन्दा भए। त्यहाँबाट आएर के भन्दा अहिले चाहिँ सूचना र प्रविधि अथवा सञ्चारको युगमा आएका छौँ।
एकदमै हजुर
त्यो सञ्चारको युगमा आइसकेपछि के भयो त भन्दाखेरि हामीले प्रयोग गर्ने सूचना कतिको जायज छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा रहन्छ। जस्तो म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, आज यही मिडियाबाट यही मेरो भ्लगबाट भन्न चाहन्छु।
एकदमै एकदमै।
जस्तो अहिले अमेरिकामा ABC news भन्नेलाई $15 मिलियन चाहिँ के गर्यो भन्दाखेरि चाहिँ डोनाल्ड ट्रम्पले के गर्यो, फाइन गरिदियो क्या, त्यसलाई जरिवाना लगाइयो।
वाह, फाइन गरिदियो, जरिवाना लगाइदियो।
किन लगाइयो भन्दाखेरि गलत समाचार प्रसारण गरेको कारणले गर्दा।
हो,
त त्यस्तो हुनु पर्यो नि त, मिडिया भनेको त गलत समाचार हुनु पर्यो।
मिडिया।
तर यहाँ त के छ भन्दा सबै पार्टीका है, press union, press centre, press तपाईँको चौतारी होइन, अब सबै पार्टीकै पार्टीको छ भनेपछि त्यो पार्टीको तपाईँको चाहिँ नि न्युजले, पार्टीको पत्रकारले अब सही समाचार दिन्छ भन्ने तपाईँहरूले विश्वास गर्छौँ त?
हजुर एकदम सबै
गर्दैनौँ नि त।
गर्दैनौँ गर्दैनौँ।
रिसेन्टली धरानका मेयर हर्क साम्पाङज्यूलाई लगाएको आरोपको विषयमा हेर्नुहोस्, त्यहाँ केही सत्यता छैन, एउटा मात्र सत्यता पत्ता लगाउनुहोस्।
हेर्नुहोस्, दुःख लाग्छ। हजुर
उहाँले त भन्दैछु त 1 रुपियाँ पत्ता लगाउनुहोस्, बास म सरेन्डर गरेको छु।
हजुर एकदम छैन आएको, छैन छैन आएको।
आयो त आएन नि त, बोलायो आयो आएन नि त। यही ठाउँमा पत्रकार सम्मेलन गर्नुभएको थियो, आउनुभयो आउनु भएन।
हो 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 हो, यहीँ हो, यहीँ यहीँ हो, आउनु भएन।
भन्नु खोजेको चाहिँ के भन्दाखेरि यस्ता गलत अफवाह फैलाएर संसार तपाईँको पिट्ने पत्रकारिताहरूलाई चुनौती दिनको लागि पनि समीर तामाङ ड्रास्टिक भ्लग जस्ता युट्युब च्यानलहरू तपाईँले सब्सक्राइब गर्नुपर्छ, किनभने तपाईँहरू सत्य थाहा पाउनुको लागि पनि तपाईँहरू जोडिनुपर्छ क्या।
हो एकदमै पक्कै पनि।
तपाईँहरू अहिले त यत्रो धेरैजना जोडिरहनु भएको छ, अझ धेरै लाखौँ लाख मिलियन जोडिनुपर्छ, यानि कि तपाईँलाई सत्य कुरा थाहा पाउनु होइन।
हो हो हो
र हाम्रो एउटा कुरो म भन्न चाहन्छु, जस्तै एउटा माओ सेतुङले के भनेको थियो अरे भनेदेखि 100जना लाल सेनाहरू राखेछ अरे क्या, अनि वल्लो छेउबाट भनेछ अरे चाइनामा क्रान्ति गर्नुपर्छ भनेर चाहिँ भन्यो अरे क्या।
एकदमै थाहा पाउनु पर्यो। हजुर हजुर हजुर
पल्लो छेउसम्म भन्दै जाने भन्दा एउटा एउटा भन्दै जाँदाखेरि पल्लो छेउमा के पुगेको थियो थाहा छ?
के पुगेको थियो?
माओ सेतुङलाई जिउँदै गाड्नुपर्छ भनेको।
ल हेर्नुहोस् हेर्नुहोस्, इन्फर्मेसनको ग्यापको कारण।
इन्फर्मेसनको ग्यापको कारणले त्यो हुन्छ। त्यो भएर तपाईँहरूले सुन्ने न्युज पत्रकारिता कुन पार्टीको कुन झोला बोक्ने पत्रकार हो त्यो पनि तपाईँले बुझ्न आवश्यक छ।
हो एकदम आवश्यक।
तब मात्र तपाईँले सत्य समाचार पाउँछ, त्यो निष्पक्ष समाचार तपाईँले सुन्न पाउनुहुन्छ। होइन भने या काङ्ग्रेसकोले एमालेकोलाई अलिकति डाँटिराखेको हुन्छ, तपाईँलाई लाग्न सक्छ सत्य बोलिरहेको, तर त्यो गलत हो है, त्यो चाहिँ त्यो होइन।
हो हो गलत हो
सत्य समाचार लेख्नेले सहीलाई सही, गलतलाई गलत भन्नु पर्यो क्या।
एकदम।
त्यही भएर मिडिया स्वतन्त्र हुनुपर्छ। मिडिया कुनै पार्टीको कुनै सङ्घ संस्थाको हुँदैन।
भन्नाले सेतोलाई सेतो, कालोलाई कालो भन्न सक्नु पर्यो।
सेतोलाई सेतो, कालोलाई कालो भन्नु पर्यो नि त, त्यो चाहिँ नहुने।
हजुर नहुने,
अनि त्यहाँबाट हामीलाई तपाईँको भ्रममा छर्ने, त्यस्तो भ्रमको तपाईँ हामीले चिर्न आवश्यक छ।
ब्रह्मा छर्ने
र नेपालमा कानुन बन्छ भनेदेखि त्यस्ता अफवाह फैलाउने पत्रकारहरूलाई पनि तपाईँ हामीले होइन कारवाही गर्ने चाहिँ तपाईँको चाहिँ विधान ल्याउनु पर्छ।
अन्त्य गर्न जरुरी छ। हजुर हजुर अँ
तर पार्टीको हुन्छ कहाँबाट कारवाही?
तलदेखि माथिसम्म सबै होइन।
पत्रकारहरूको पनि हेर्नुहोस् त ल, तपाईँको चाहिँ नि सङ्गठन बनाएर सत्ता पक्ष र सत्ता विपक्षी अरे क्या। अब ल हेर्नुहोस् त, चुनाव लडे हेर्नुहोस् त, अहिले पत्रकार महासङ्घको 28 गते चुनाव भयो।
हजुर हेर्नुहोस् एकदम। हजुर
अहिले धरानमा एकजना स्वतन्त्रले चुनाव चिन्ह दिएको थियो हाम्रो तपाईँको शेखरनाथ योगी भन्छ, उहाँले मैले एक मत मात्रै ल्याउँछु भनेको रहेछ क्या खासमा, मलाई कसैले दिँदैन पार्टीले भन्छ, तर 5वटा भोट आएछ क्या, उहाँ खुसी भइराख्नु भएको थियो, कमसेकम 4जना पत्रकार त रहेछ स्वतन्त्रलाई भोट हाल्ने भनेर चाहिँ उहाँले भन्छ, तेरो गोप्य मत हो, कसले हाल्यो थाहा छैन है।
शेखरनाथ योगी। हजुर ए हजुर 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 थाहा छैन।
अब तर त्यहाँ पनि होला नि त, केही दलकै पत्रकारहरूभित्र नि होला नि त होइन, हामीले स्वतन्त्रमा दिनुपर्छ भन्ने नि एउटा आशावश पनि थियो होला, सायद त्यो पनि हो भएको होला।
हजुर हजुर अँ माया गर्नेहरू। हजुर हुनसक्छ।
अब धेरै कुराहरू डरको कुराहरू हेर्नुहोस्, एउटा स्वतन्त्र भएर जिउँदाखेरि पार्टी सबै के हुन्छ, पुलिस प्रशासन सबै के कसको हुन्छ, पार्टीको हुन्छ।
हजुर डर एकदम सबै पार्टीको हुन्छ। हजुर
कसरी पार्टीको हुन्छ? गृहमन्त्री कसको हुन्छ? पार्टीको।
पार्टीको,
गृहमन्त्रीको कसले गृहमन्त्री को हो? पुलिसको हेड हो।
पुलिसको हेड मान्नु पर्यो,
पुलिसको हेडले जे भने त्यही मान्नु पर्यो पुलिसले, उहाँ त तपाईँको चाहिँ नि के अरे अर्डर मान्नु पर्यो।
मान्नु पर्यो,
उसले चलायो भने चल्ने हो, नचलाए नचल्ने हो, उसको फेरि आफै अन्डरमा आफैले त गर्ने होइन।
नचल्ने हो एकदमै।
त्यस कारण आदेश आइसकेपछि उसले पालन गर्नै पर्छ, उसको त्यो पुलिसको धर्म हो होइन।
हो हो
कागतीले अमिलो भएर चाहिँ नि अमिलो नभइकन गुलियो भयो भने काम छैन भने जस्तै पुलिसको धर्म भनेको आदेश मान्नै पर्यो।
हो हो एकदम
त्यो भएर के भन्न चाहन्छु म तमाम दाजुभाइ दिदीबहिनीहरूलाई भने तपाईँ हामी कसरी हुन्छ एकजुट हुनुपर्छ। सूचनाको प्रविधिको युगमा तपाईँ हामीहरू एक बन्यौँ भने तपाईँलाई सही सूचना प्रवाह गर्न सक्छौँ।
पक्कै पनि
त्यसको एउटा ज्वलन्त उदाहरण हो, हामीले 7वटा सेट किन्यौँ, 7जनाले एउटै समाचार सबैतिर प्रसारण हुन्छ नि त।
एकदम एकदम। हजुर हजुर
अनि सही र गलत के हो त्यहाँ, मतलब कहाँ के भएको थाहा पाए जस्तै तपाईँहरू पनि यो च्यानल सब्सक्राइब गर्नुहोस्, धेरैजना जोडिनुहोस्, तपाईँलाई सत्य र सही कुराहरू हामी बताउँदै गर्छौँ।
एकदम राम्रो। हजुर।
र त्यसको लागि तपाईँलाई सबैलाई जोड्नको लागि म आवश्यक रहनका लागि र तपाईँहरू चाहिँ नि स्ट्यान्डमा रहनुको लागि पनि अनुरोध गर्न चाहन्छु।
हजुर, एकदम राम्रो।
तपाईँहरूले यसरी जोडिनु भयो भने यो देश बन्छ, सबैले बनाउनु पर्छ भन्ने मेरो चाहना गर्दै मैले यो अन्तिम यति भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु।
सर, अन्तिममा जाँदा जाँदै नि, हजुर सर, अन्तिममा जाँदा जाँदै तपाईँले अहिले जति पनि चाहिँ एकदम राम्रो सुन्दर चाहिँ नि सूचनाहरू चाहिँ जनचेतनामूलक चाहिँ नि होइन दुई शब्द राखिदिनु भयो, यसले आम नागरिकमा अब धराने जनता समक्ष होइन जति पनि पार्टी अथवा सङ्घ संस्थाका पदाधिकारीहरूमा यो के साँच्चै नै सूचना प्रभावकारी छ, उनीहरूले सुन्नुहुनेछ, पालना गर्नुहुन्छ जस्तो लाग्छ हजुरलाई?
समीर तामाङ ड्रास्टिक भ्लगलाई हेर्दै गर्नुहोला। हो होइन, हाम्रो काम हो दिने, उहाँहरूले लिने नलिने उहाँहरूको काम हो।
हजुर
हेर्नुहोस्, फेरि यहाँ कसै लोकतन्त्र कसैलाई जबरजस्ती त भन्न मिल्दैन, तर हामी सत्य सूचना सत्य कुरा हामी तपाईँलाई प्रसारण दिँदै गर्छौँ, जोडिँदै गर्छौँ।
हजुर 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 हजुर
र म हाम्रा शुभचिन्तक समर्थक देश बनाउनुपर्छ, देश निर्माण हुनुपर्छ भन्नेहरूलाई त मेरो उहाँहरूलाई त पुरै होइन उनै हो, मेरो आह्वानै हो, उहाँहरूलाई त एकदमै तपाईँ जोडिनुपर्छ, फुल सपोर्ट हो।
हजुर हजुर, फुल सपोर्ट।
जस्तो हामी 7वटा सेट जोडे जस्तै अहिले तपाईँहरू युट्युब च्यानलमा जोडिरहनु भएको छ नि त।
हजुर,
सूचनाको प्रविधि अब यहाँ सबै ठाउँ यहीँ नजिकै त पुग्दैन, अब कुन कुन देश कहाँ कहाँ हुनुहुन्छ होइन, त्यो कारणले गर्दाखेरि कमसेकम तपाईँहरू जोडिनुपर्छ सत्यको चिरफार गर्नको लागि। मैले त्यही भएर हिजो पनि बनाएँ, धेरैवटा भिडियो पनि बनाएँ, सत्य चाहिँ जान्नु पर्यो, सत्य केही नजान्ने अनि भ्रष्टाचार गऱ्यो भने त आउँदा भइगयो नि त, किन आउँदैन त, आरोप तपाईँ लाएर जान्छ त।
हो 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 हजुर हजुर,
अनि उहाँहरूले आउनुहोस्, तपाईँहरू आएर चाहिँ मलाई प्रमाणित गर्नुहोस् भनेर उहाँले भनिराख्दाखेरि चाहिँ किन नआउनु भएको त,
हजुर, किन नआउनु भएको त प्रश्न यो जान्छ।
हो। त्यही भएर चाहिँ मैले के जानकारी गराएँ भने त्यो चिज चाहिँ तपाईँहरूले बुझ्न आवश्यक छ भन्छु म।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
हस्, thank you so much सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you, हस्।